होइन हौ, मिक्स गरेको छुइनँ।
पहिला पानी चाहिँ सुकेर चाहिँ त्यहाँदेखि चाहिँ पानी हाल्नुपर्छ। ल।
रेडी।
टप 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 टप, एकदम एकदम स्ट्रेट फरवर्ड 90 डिग्री हो।
ल।
अझै क्लोज क्लोज, अझै क्लोज, अझै क्लोज। बस बस। हाम्रो उहिलेको मान्छेहरूले चाहिँ पकाउनु चाहिँ यही प्रोसेस थियो कि, तर फर्स्टमै पानी हालेर पकाउँथ्यो नि त। पहिला चाहिँ मासुको यो जो नेचुरल पानी सुकाउनुपर्छ, त्यहाँदेखि पानी थप्नुपर्छ नि त। त्यहाँ चाहिँ मासुको हार्डनेस आउँछ नि त पहिलाको जमाना।
म आजको दिन सिकेँ। भाँडा चाहिँ यो कसुडे चाहिने हो अझै है।
होइन, पहिला अब हामी मसिनो हुँदाखेरि घरमा त्यसरी पाक्थ्यो नि त, यसरी पाक्थ्यो अब होइन।
कसुडे भाँडामै पाक्थ्यो नि त, मलाई पनि थाहा।
त्यहाँदेखि डाइरेक्ट पानी हालेर पकाउँथ्यो, फ्यात्तै हुन्थ्यो मासु। पहिला चाहिँ यसको नेचुरल वाटर सुकाउनु यसरी टाइटनेस आउँछ नि मासुको, देखियो हड्डीहरू छुट्यो। अब यो पानी सुकेपछि चाहिँ त्यहाँदेखि चाहिँ पानी हाल्नुपर्छ, त्यहाँदेखि चाहिँ पानीमा मजाले फुल आगोमा पकाउनुहोस्। हुन्छ।
रेडी।
अब चाहिँ कलर आउँदै गयो नि त। अब चाहिँ पानी सुक्दाखेरि चाहिँ मासु रेडी हुन्छ।
आगो चाहिँ लाग्नु पऱ्यो, छोप्नुपर्छ त्यहाँबाट सेन्ट आउनु।
अरूलाई पनि हालिदिनुपर्छ मासु।
भयो है।
ल।
होइन होइन, एकैछिन।
हेलो, पहिला छोड पठाउनु भएन तपाईँले? त्यही त, हुँदैछ हुँदैछ।